हाम्रो कार्यक्रमको बारेमा आज के अरे हाम्रो यो सो भजन सामेल भएको।
आदरणीय मेरा प्रिय दाजुभाइ दिदीबहिनी लगायत हामी पशुपति दैनिक शुभ भजन समूहका ग्रुप हामीहरू यहाँ आज सोमबारको दिन एउटा विशेष र्याली भएको छ। त्यो हिन्दू धर्म कसरी चाहिँ उठान गर्ने, जागरण गर्ने भन्ने सम्बन्धमा हाम्रा सन्त महासन्तदेखि अन्य गुरुजन गुरुहरू यहाँ पाल्नु भएको छ र अगाडि बढिसक्नु भएको छ। र भर्खरै पशुपतिनाथको अगाडि मूल गेट अगाडि पश्चिमपट्टि हामीले भजन कीर्तन पनि गऱ्यौँ। र यसरी नै यो हाम्रो हिन्दू धर्म एकमात्र, यो संसारको एकमात्र हिन्दू धर्म, संसारको एकमात्र हाम्रो राष्ट्रिय झन्डा, संसारको एकमात्र यो विश्व शिखर सगरमाथा र एसियाकै टप हाम्रो चाहिँ नि 556 557 चाहिँ नि झोलङ्गे पुल चाहिँ नि हाम्रो बनेको छ बागलुङबाट पर्वत पुङ्साको। र त्यस्तै दोधारा चाँदनीको यति रमाइलो मनमोहक चाहिँ नि झोलुङ्गे पुल बनेको छ। यो यस्तो देश नेपाल जो चाहिँ यहाँ अन्य किसिमको देवी देवताहरूको यो चाहिँ वासस्थान रहेको ठाउँमा हामी हिन्दू धर्मावलम्बीहरू यसरी चाहिँ नि भेला भइरहेका छौँ। यसैले अब हामीहरू यो हिन्दू जागरण अभियान सदैव उच्च से उच्च हुँदै जाओस् भन्ने धारणा राखेर आज यो चाहिँ मूल समारोह समिति इटापाखाबाट चाहिँ हाम्रा अध्यक्ष चाहिँ रत्न कपालीज्यू र हाम्रा भण्डारी केदारमान भण्डारीज्यूको आयोजनामा हामीहरू सबै भेला भएका छौँ। र यसमा चाहिँ नि यहाँहरू पनि सक्दो सहयोग भएर सहभागी भएर साथ दिनुहुन विनम्र अनुरोध गर्छु। म पुष्प रञ्जित, पशुपति दैनिक शुभ भजन समूहका प्रमुख संरक्षक संस्थापक अध्यक्ष। जय शम्भु।